अनि यो अब बुकीको कुरा गरौँ, जस्तो यहाँ तपाईँहरू बडीघाट गाउँपालिकाबाट यहाँ आइपुग्नु भएको छ, कति दिन लाग्छ तपाईँहरूले अब बुकी ठाउँमै पुग्नको लागि?
हजुर। हामीलाई त लगभग हामी त ठाउँमा पुग्न त 20-22 दिन लाग्छ।
20-22 दिन लाग्नुपर्छ, लाग्छ।
लाग्छ।
तपाईँहरू यस्तै बास बस्दै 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 बस्दै
बस्दै बस्दै आज अब उहाँ हामी तमानको धुरीबाट हिजो बेलुका त्यहाँ आएर बसेर यहाँ आइयो होइन। यहाँबाट आज यहाँ बसियो भने यहाँ अब विकोस खोला बसियो भने भोलि अब नौगारे खोला पुगिन्छ।
नौगारे बस्नुहुन्छ।
नौगारे त्यहाँबाट अब घुम्दै हिँड्दै हिँड्दै अब गुर्जाघाट,
अङ्कुटेको देउराली काटेर गुर्जाघाट।
अङ्कुटेको देउराली काटेर गुर्जाघाट बास हुन्छ हाम्रो भोलि पर्सि। पर्सिबाट अब त्यहाँ त रासन पानी भर्न पऱ्यो होइन। रासन पानी भरेपछि अब त्यहाँदेखि उता खाएर निकल्नै पऱ्यो। त्यहाँ त त्यसो गर्दै बैली जानु पऱ्यो। बैलीबाट अब तल मनसुङ झर्नु पऱ्यो सफेङ खबर काटेर।
हजुर।
त्यहाँबाट सफेङ खबर काटे कापे खोला काट्न पऱ्यो। कापे खोलाबाट नाउरी उकाल्नु पऱ्यो। नाउरी गएर बास बसिन्छ।
तपाईँहरू हिमालको जरैमा पुग्नुहुन्छ है?
उहीँ हिमालको जरा। त्यहाँ त त्यसो गर्दै जाँदाखेरि वार्मी ताल पार्मी ताल होइन, त्यहाँ त हेपु ताल फर्स्टमै।
जस्तो यो बाटोमा बस्दै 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 जाँदाखेरि खर्च चाहिँ खाना खर्च चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब हामीले बोकेरै लग्ने हो बाबु, यहीँबाटै लग्ने भाइ, बोकेर होइन, बोकेर लग्ने।
बोकेरै लाग्नु। हजुर।
अनि यताउता अब हामीले रासन यताउता त पाइन्न, हामीले त यहीँबाटै लग्नु पऱ्यो होइन। अहिले त हामीले त अब सबै क्या दाल चामल अब मरमसला अब सबै चिज चाहियो, खान त पऱ्यो। एक गाँसको लागि यहीसित हिँड्नु परेको छ होइन, यहीको लागि अब हिँड्नुपर्छ, यहीको लागि उनीहरूले हक दिन्छन्, उनीहरूले त्यो खाने हो हामीले। त्यस्तै जस्तो उनीहरूले अब आम्दानी नगरिदिने त हामी त भोकै हिँड्न त सकिन्न। अब आम्दानी पनि गर्नु पऱ्यो, खान नि पऱ्यो होइन, सबै चिज गर्नु पऱ्यो।
दाइले जस्तो आम्दानीकै कुरा गर्नुभयो, तपाईँको भेडा कति जति छन् दाइ? कति लगानीमा छन्?
मेरो त धेरै छैन अहिले चाहिँ, लगभग अब मैले चाहिँ धेरै बेच्ने किन्ने नि गरेँ।
लगानी कति छ? हजुर।
यो अपङ्ग भएँ बिजुलीले हान्दाखेरि मैले मेरो 150 जति थिएँ।
हजुर।
त्यसपछि म अपङ्ग भएपछि म अब 3 महिना हस्पिटल बस्दा पनि मैले दुःख पाएँ होइन। त्यसपछि अब मर्ने बाँच्ने ठेगाना नि भएन क्या, सीमा नि भएन। अब बच्चा बालुवा फुल पारेर मर्ने भयो भन्ने नि पुगेँ।
हजुर।
अहिले मेरो धेरै छैनन् बाबु। अब त्यही हो, मेरो साथी छन् यहाँ, दाईहरूको छ धेरै। दाईहरूको अब 150 150 होला। मेरो अहिले अन्तिम मेरो म भनेको अहिले अब एउटा दुइटा अब किन्दै पनि छु, जोड्दैछु।
यत्रो धेरै।
अलि वर्ष अब छोराले साथ दियो भने अब मैले अलिकति अब पहिलाको स्थितिमा म आउन सक्छु।